सदरमुकाम सिमीकोटदेखि 7 कोस दूरीको ठे गाउँ नजिकै पैरापोरी भन्ने नयाँ बस्ती छ, जहाँ 63 घर दलित मात्रै बस्दछन्। परापूर्वकालदेखि नै आफ्नो नाममा जग्गा जमिन नभएका दलित समुदायका लागि नेपाल सरकारको जनता आवास कार्यक्रम मार्फत घर बनाउने योजना आयो। सरकारी रकममा आफ्नो घर बनाउने योजनाका लागि जमिन आफ्नै नाममा हुनुपर्ने भएपछि उनीहरूले 2078 मा बरगाउँका लामा समुदायको स्वामित्वको छेउको जमिनलाई सामूहिक रूपमा खरिद गरी बस्ती बसाए। नयाँ बस्ती भएकाले खानेपानीका लागि नयाँ व्यवस्था गर्नुपर्ने थियो। आफ्नो गाउँको सीमाभित्र मुहान भन्दै उनीहरूले हुटिकको मुहानलाई ल्याउने पहल गरे, तर ठेका गाउँका माथिल्ला जातले तलको मुहानहरू सुक्ने भन्दै स्वीकृति दिएनन्। त्यसपछि उनीहरू मुहानको अनुमतिका लागि 60,000 लिमाटाङ गाउँलाई र पाइप लाइन खन्न बरगाउँ गाउँलाई 30,000 रकम तिरेर सिबिक स्थित रलिङ खोलाको पानी ल्याउन बाध्य भए। स्थानीय धुनपति सुनार।
भुटाको जग्गा किनेर अहिले हाम्रो पैरापुरी बस्ती धेरै छ, मस्त छ। त्यो बस्ती हुँदाखेरिमा अहिले हामीले पानीको अभाव भयो। पानीको अभाव हुने बेला हामीले हाम्रा गाउँमाथि हुडिक बुन्ने पानी मूल छ, त्यहाँ जाँदाखेरिमा तल सुक्छ भनेर ठेका गाउँले ल्याउनु दिँदा फेरि त्यहाँबाट अहिले माथि सिमकोट 3 त्यो लिम्पटङमा गिहुँ बनाएर त्यो हाम्रो उहिले पारापुर्खाको लगिद्वारी भन्ने हुन्छ, हामीले त्यसमा बाध्या कुद्या गरेर हामीले पानी दिउ भन्ने बेला गाउँले दलित हुन्, हामी त्यत्तिकै दिँदैनौँ भन्ने बनाएर हामीले त्यहाँ 60,000 हाल्यौँ र हामीले त्यो पानीको नहर ल्यायौँ। अहिले उठीदेखि तोर्पा, तोर्पादेखि अहिले त्यो बरगाउँको जिउलामा ल्याउने बेला बरगाउँमा पनि अब हाम्रो यो बालीमा नस पड्यो भन्ने बनाएर हामीले पनि कुलो गैलो लिने, तिमीले पनि यो पानी सफा गर्ने, हामीले उ गर्ने भने हामीले अब हाम्रो रीतिरिवाजमा बरगाउँ एउटा बाध्या तिर्यौँ।
चङ्खिली गाउँपालिका वडा नम्बर 4 का पदमवीरे लुहारको 2079 चैत 18 गते 74 वर्षको उमेरमा देहान्त भयो। पछिल्लो दिनको बिहान 11 बजेतिर आफ्नो संस्कृति अनुसार ढोल दमा बजाउँदै उनको शव यात्रालाई आर्यघाट लिन शव यात्रा घरको मूल बाटोमा निस्कियो। जीवनभर छिमेकी ठकुरीको प्रयोग हुने कृषि औजार बनाएका, खेतबारीमा काम गरेका, भारी बोके पनि दैलो प्रवेश नपाएका पदमवीरेको शव यात्रालाई छिनभरमै रोकियो। ठकुरी जातको शव लिने बाटोमा दलितको शव लिन नपाइने भन्दै शव यात्रालाई बाटोमा जान नदिएको छोरा कर्णवीरे लुहारले बताए।
बाटो अगाडि लिने क्रममा त्यो अगाडि सामान्य पनि तिनले पनि ठ्याक्कै अब यहाँबाट लिन मिल्दैन, तलबाट ल्याऊ एक दुईजना कसले भने अरे, अब उनले पनि कसले भने भन न, मान्छे उनीसँग लड्न हामी सजिलो, उसले पनि मान्छे दिएनन्। त्यो त्यो उनीहरूले पछि गाइया गई, अब पछि त त्यो आफ्नो ठाउँमा एक एक गर्दै कहाँ कहाँ टाढाबाट हेरे, तल लिइसकेपछि यो कुरा अब पछि अब हामी पनि अलि अगाडिसम्म लिइसके, अब फेरि फिर्ता ल्याइकन वहीँबाट लिनु चाहिँ त्यो इस्युको झगडाहरू जस्तो हुने भयो, त्यो हामीलाई नै नसुन्ने भयो होइन। 5-10 मिनट रोकिनु भन्दा पनि अब अलिकति बाहिर बाहिर विवाद गरे, त्यहाँबाट किन भयो कसो भयो भने अब त्यतिखेर हामी अब लडालड गर्नु भएन, बाहिर लिइसकेँ फेरि घरतिर ल्याएर त्यहीँ लिनु ठिकै छ त। अब म यसरी जालीबाट लिने हो, जिउलो जिउलो लगेर अनि त्यहाँबाट अनि ठ्याक्कै पर आता गाउँ गइसकेपछि फेरि गाउँ निकालेर गाउँबाट लग्यो।
चङ्खिली गाउँपालिका वडा नम्बर 2 का कमल नेपालीको घर पारुखा बाटोमुनि छ। त्यहाँबाट 1 मिनेटको पैदल दूरीमा उषा रावलको माइतीको घर छ। नजिकै घर भएकाले महादेव माध्यमिक विद्यालयमा कक्षा 7 मा अध्ययनरत कमलको 6 कक्षीय उषासँग उठबस तथा हिँडडुल बाग्लिँदै गयो। कलिलो उमेरका बालकको जोडीले न त प्रेममा डुबेको पत्तो पायो, न त समाजमा दलित तथा गैर दलित बीचको ठूलो विभेद छ भन्ने कुराको जानकारी पायो। चङ्खिली 2 दार्माका कमल नेपाली।
म 7 कक्षा चाहिँ 6 कक्षा भेट्यो। सानैदेखि चाहिँ अब गाउँघर यताउति नजिक भएको कारणले भेटघाट चाहिँ हुन्थ्यो। म माथि जाने, ऊ अब त्यहाँ माथि गए पनि भेट्ने, यताउति भेटघाट हुन्थ्यो। अब त्यस्तै त एक दिन बोल्यो, पछिल्लो दिन बोल्यो, 2-3 दिन बोल्दा बोल्दै माया बस्छ, त्यस्तै गर्दै बस्यो। कहिलेकाहीँ त बेलुकाको टाइममा 2-3 बजीतिर, 4-5 बजेतिर अब त्यस्तो टाइममा माथितिर गएपछि भेटघाट हुने, बिहानतिर अब काम पनि तलमाथि सँगै हुन्थ्यो। तल्लो जाति माथिल्लो जाति विवाह गर्नुपर्छ भन्ने त्यस्तो सोच त केही थिएन। पछि पछि खै के गर्दा के गर्दा झन् बढी बढी माया बढ्दै मान्छेहरू झन् नजिक भयो, बढी माया बढ्दै गयो, खै एक्कासी के भयो थाहै भएन।
नेपालको संविधानको धारा 24 को छुवाछुत तथा भेदभाव विरुद्धको हकले कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात जाति, समुदाय, पेसा र व्यवसाय, शारीरिक अवस्थाको आधारमा कुनै पनि प्रकारको छुवाछुत तथा भेदभाव गरिने छैन भन्ने उल्लेख गरिएको छ। र संविधानको व्यवस्था विपरीत समाजको डरले कमल र उषाले आफ्नो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न गाउँ नै छोड्नु पर्यो। 2 दिनको पैदल हिँडेर सदरमुकाम सिमीकोटमा पुगेपछि उनीहरूले माइतीबाट बाल विवाहको मुद्दा खेप्दै 5 महिना प्रहरी हिरासतमा बिताउनु पर्यो। कक्षा 10 मा अध्ययन गर्दै 2079 पुस 13 गते भागी विवाह गरिएका उषाले चैतमा दिनुपर्ने एसईई परीक्षामा सहभागी हुन पाइनन्। उनले औपचारिक अध्ययनबाट बिदा लिनुपर्ने भयो।
म चाहिँ 20 वर्ष थिएँ, बुढी चाहिँ 18 वर्ष थिएँ। म चाहिँ विवाह गर्नुपर्छ भन्ने भयो। अनि त्यहाँमाथि बेलुकापल्टि जाने टाइममा हामीले अब पानी पर्न लागि हिउँ पर्थ्यो त्यति बेला, अनि उसको पछिल्लो दिन चाहिँ अलिकति पानी बन्द भयो। उसको पछिल्लो बेलुकापल्टि चाहिँ हामी दुईजना यहाँबाट भागेर चिमीकोट बस्दा बसी यतापट्टि माइतीले आल्जीमा मुद्दा हाले, 4-5 महिना जति जेलमा बसियो। उसको एसी थियो, मुद्दाले गर्दाखेरि जेलमा एसी छुट्यो। अनि पछि एसी दिने पनि टाइम भएन। बुढीले पनि अब माइतीतिरको पक्षमा लागिन, अब जे जस्तो भए पनि मलाई बचाउन खोजी, अनि जाति साथी पनि त्यस्तै भन्ने हिसाबले मलाई बचाउन खोज्दाखेरि पछि मुद्दा चाहिँ हामीले सबै गाउँ जिल्ला।
सिमीकोट 2 पैरापरीको दलित बस्ती चङ्खिलीका पदमवीरे लुहार र कमल नेपालीको घटना हुम्लाको प्रतिनिधिमूलक घटना मात्र हुन्। लामो समयदेखि चलिआएको कथित जातीय विभेदले यहाँका दलित समुदायलाई खेर गइरहेको प्राकृतिक स्रोत उपभोगमा रोक लगाइएको छ। आफ्नो श्रम मेहनत अछुत नहुने तर साधन स्रोत माथिको प्रतिबन्ध लगाउन माथिल्लो जातिले विभेद जारी राखिएको महसुस दलित समुदायका अग्रजहरूले गरेका छन्। कानूनको आँखा छोप्न सार्वजनिक रूपमा आफूहरूमाथि जातीय विभेद नगरिएको जस्तो देखिए पनि बस्ती स्तरमा विभेद नगर्ने व्यक्ति पाउन मुस्किल हुने अनुभव 68 वर्षीय धुनासुर कामीको छ।
अहिलेसम्म भोग्नु त कति भोगियो भनेपछि बाहिर पुनः जानु, यहाँ घर अब भनौँ नि ठकुरीका पुनः अन्य पन्नी सेल असा हासा हाल्या दलित धारे लिया, त्यो म जब डोको फुकायो होइन, त्यो ओढ तान्यो अनि त्यो छुइयो, त्यो दलितले काख बस्न नपाउने भयो। अनि डोको होको जाब लायो, त्यो छुइयो न, बोकेर हड्यो। यहीँ पनि है हाम्रा पालामा झबा खबा जाख्यौँ, त्यहाँपछि त्यो चिउला छन्, सेल रोटी छन्, झबा खबा जाख्यौँ, त्यो पर भारी ठुला ठुला होइन, अब बलियो त उयो दलितै बलियो भारी जाग्यो, त्यो सबै त्यहाँपछि हालिएको छ, भारी जाग्यो लिएन। अब खाने बेला हामी पुण्य छुइयो, पकाएको भारी हारी बाँध्या बन्द भयो, छुइयो न, बोक भारी खुसायो, खाने बेला छुइयो। राजा त्रिभुवन शाहले मुलुकी हुन् टाँस जनानी मर्दानी दुई जात हो, अरू जात छैन भने त्यो मुलुकी हुन् पनि खुट्टल कुचल फालिदियो। अहिलेसम्मलाई हुनलाई अहिले गणतन्त्र आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो भन्ने भरम फैलिएका छन् मात्रै। जहाँ यो कानुन आइछ, हामीले छुएको खाइकन यी कोही बिमारी भई ठुला ठुला विदेश अस्पतालमा गया भइदिया भएले आज यति गर्ने ठिकै छ, त्यो पनि छैन होइन। सबै हाम्रो शिवकला चोखो छ, भइभत्यार भयो, जयजङ्गी आइ अवसर भयो होइन। त्यसमा अब जो हुन्छन् माननीय भया, कोही संसद भया, कोही क्या क्या भया, अब पर भाइर भात खाने बेला त्यो अब नेता भया तिनले होइन भया, त्यसमा समाजमा त्यो चल्दो छ। अरू गाउँघरमा जयजङ्गी आइ अवसरमा जस्ताको तस्तै हो।
श्रमका आधारमा गरिने जातीय विभेदकै परिणाम प्राकृतिक स्रोत साधन र देशभरका दलितहरूको पहुँचको स्थिति निकै कमजोर छ। कथित माथिल्लो जातले छोडेपछि दिएपछि मात्र पाउने दलित माथि स्रोतको सिन्डिकेटले रमाइएको सामन्तवादी सोचका अवशेषलाई प्रचलित कानूनले पनि हटाउन नसकिएको निचोटमा दलित अधिकार कर्मीहरू पुगेका छन्। राष्ट्रिय मुक्त हलिया महासंघका केन्द्रीय उपाध्यक्ष पर्वत सुनार।
अब यो देशैभरि र हुम्ला जिल्लालाई बस्तीलाई जग्गा जमिनलाई पनि हेर्ने हो भने, बसोबासलाई हेर्ने हो भने एकदमै अव्यवस्थित ठाउँमा चाहिँ दलित समुदायको बसोबास छ। जहाँ पहिरो आउने ठाउँ छ, जहाँ चाहिँ खोला नालाको किनार छ, जहाँ चाहिँ सुक्खा टापु जस्तो डाँडाहरू छन्, जहाँ चाहिँ ढाँडै ढाँड भएको ढुङ्गै ढुङ्गा भएका छन्, हो त्यो ठाउँमा चाहिँ दलित समुदायको बस्ती। किनभने शासक वर्गहरू जहाँ पनि चाहिँ बीचमा बसिरहेको अवस्था छ। त्यो बीचमा बसेर छेउछाउका मान्छेलाई त्यो चौकीदार जस्तो बनाइराख्ने, यो त हावा छेक्ने जस्तो, केही बाढी पहिरो आयो भने बाढी पहिरो छेक्ने जस्तो, चौकीदारको जस्तो काम गर्ने, आफू बीचमा ढुक्क तरिकाले बस्ने खालको जस्तो, त्यस्तो परिपाटीले चाहिँ हिजो चाहिँ जे व्यवस्था थियो समाजमा, जे जे वर्गहरूले नेतृत्व गरेका थिए, त्यो परिवेशमा चाहिँ अहिले पनि अधिकांश सुकुम्बासी दलित समुदाय देखिन्छ, अधिकांश अव्यवस्थित बसोबासी दलित समुदाय देखिन्छ।
यद्यपि गाउँका सिंहदरबारका रूपमा प्रचलित स्थानीय तहले विगत भन्दा जातीय विभेदका घटनाहरू कम हुँदै गएको दावी गरिएको छ। आफूले आयोजना गर्ने कार्यक्रमदेखि जातीय विभेद अन्त्य गर्न कार्यपालिकाको निर्णयले जनचेतना जगाउन र सञ्चार माध्यमबाट सन्देश प्रवाह गर्ने काम गरिएको खारकनाथ गाउँपालिकाका अध्यक्ष कर्ण रावलले बताउनु भएको छ।
विगतका दिनहरूभन्दा अहिले धेरै परिवर्तन भएको छ। तिनीहरूसँग हामी अहिले जुन कार्यपालिका हामीले तिनीहरूलाई प्रतिनिधित्व गराएका छौँ। दलित भन्ने र यो कुनै छुट्टै जात होइन, यो पहिलादेखि यो कुनै परम्परा चलिआएको विकृति रूढिवादी हो, यसलाई हटाउनुपर्छ भन्ने कुरामा हामी गाउँपालिकाबाट पनि केही न केही एउटा यो सञ्चार माध्यम त्यस्ता सेमिनार गोष्ठी जस्ता माध्यमबाट उनीहरूलाई सूचित गराइरहेका छौँ। होइन, यो खास अब यो दलित छुवाछुत गर्ने भन्ने कुरा ठिक चाहिँ होइन।
तथ्यमा हेर्दा कानुनी रूपमा अन्त्य गरिएको जातीय छुवाछुतको घटना घट्दो क्रममा छ, तर स्रोत विभाजनको स्थिति वस्तु स्तरमा हुने दैनौं दिनका घटनालाई सूक्ष्म रूपमा हेर्ने हो भने हुम्लामा मात्र नभई देशभरका दलित समुदायलाई जातीय जाँतोमा पिल्सिनुको उपाय छैन। हलिया लगी खलो प्रथामा लामो समय माथिल्लो जातको सेवा गरे बापत प्राप्त चल अचल स्रोतको स्वामित्वबाट पनि पछिल्लो समय दलित समुदायको जबरजस्ती घटना बाध्य बनाएका थुप्रै घटनाहरू जिल्लाका राया लगायतका गाउँहरूमा घटिरहेकै छन्। संविधानको धारा उपधारा, कानूनको दफा उपदफाले गरेको छुवाछुत र भेदभावको अन्त्यका लागि दलित समुदायको स्रोतमाथिको पहुँचका स्थितिमा पुनर्विचार गर्ने अवस्थासम्म लिन सकिएको खण्डमा मात्र व्यावहारिक रूपमा यसको कार्यान्वयन भएको देखिनेछ। होइन भने कागजमा आएको समानतालाई अनुभूति गर्न दलित समुदायले अर्को संघर्षको आवश्यक पर्ने निश्चित देखिन्छ। युरोपियन युनियन र सिडाको आर्थिक सहयोगमा इन्टरन्युज अर्थ जर्नालिजम नेटवर्कसँगको सहकार्यमा सुरेश परियार, रेडियो कर्णाली आवाज, सिमीकोट, हुम्ला। कर्णाली आवाज।
गाउँ र सहरका कथा कहानी सुनाउन आयौँ तपाईँलाई हामी। सूचना सङ्गीत हरपल साथमा 94.2 मेगा हर्जमा। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।